आउनु साथी हो, आज पनि एउटा मिठो कथा सुनाउँछु। दक्ष प्रजापतिकी छोरी भगवान शिवकी पत्नी सतीदेवी सधैँ कैलाशमा भगवानका साथ रमण गरेर बस्नुहुन्थ्यो। भगवान शिव रामकथाको प्रेमी। मलयाचल पर्वतमा अगस्त्यको कुटियामा नित्यप्रति रामकथा हुन्थ्यो। शिवजी लोभिएर अगस्त्यले भनेको रामकथा सुन्न जानुहुन्थ्यो। सतीलाई पनि सधैँ लिएर जानुहुन्थ्यो। भगवान शिव तल बसेर कथा सुन्नुहुन्थ्यो, अगस्त्य माथि व्यासासनमा बस्थे। कथा सकेपछि अगस्त्य तल झर्थे र भगवान शिवलाई चाहिँ माथि व्यासासनमा राखेर धर्म सम्बन्धी प्रश्नहरू गर्थे, शिवजी उत्तर दिनुहुन्थ्यो। यो प्रक्रिया धेरै चल्यो। चलिसकेपछि एकचोटि भगवान सतीलाई लिएर कथा सुन्न जानुभयो। कथा समाप्त भयो। सतीलाई लिएर कैलाशतिर जाँदै हुनुहुन्थ्यो। त्यो जङ्गलको बाटो उहाँले के देख्नुभयो भने भगवान श्रीराम लक्ष्मणका साथ सीतालाई रावणले हरण गरेर लगेको थियो। सीतालाई खोज्दै खोज्दै जङ्गल जङ्गल, केरालाई, आँपका वृक्षलाई, सालका वृक्षलाई, नदीलाई, नालालाई, जे अगाडि भेट्नुहुन्छ मेरी सीता देख्यौ न, तिमीहरूले मेरो सीता देख्यौ न भनेर रुँदै हिँड्नु भएको छ। लक्ष्मण बडा दुखी हुनुहुन्छ। हे सीते, तिमी कहाँ छौ? तिमीलाई अब कसरी भेटौँ, कसरी पाऊँ भनेर बार बार विरह गरेर हिँड्नुभएको थियो। त्यही अवस्थामा शिवजीले आफ्नो आराध्य देव भगवान श्रीरामलाई देख्नु। शिवजीलाई एकचोटि मनभो चरण कमला गरेर ड्याममा छाँद हालौँ कि जस्तो लाग्यो। फेरि सोध्नुभयो, हो भगवान्ले त मनुष्य अवतार लिनुभएको छ र भगवान्ले आफूलाई लुकाउनु भएको छ, मैले गएर भगवान्लाई साष्टाङ्ग दण्डवत गरेँ भने शिवजीले पनि दण्डवत गर्ने भने चाहिँ राम होइन राम ब्रह्म हुन् भनेर सबले थाहा पाउँछन्, भगवान्को लीलामा विक्षेप गर्नु हुँदैन भनेर शिवजीले टाढैबाट प्रणाम गर्नुभयो। टाढैलाई प्रणाम गर्नुभयो। त्यो प्रणाम गरेको सतीले देख्नुभयो। सतीले भन्नुभयो, प्रभु त्यो कसलाई प्रणाम गरे हजुरले? ती राजकुमारलाई पूर्ण ब्रह्म परमात्मा भगवान शिवले प्रणाम गरे, के गरे हजुरले? को हुन् ती? भगवानले भन्नुभयो, सती तिम्रो प्रश्न गर्न नि जायज छ। म जसको रात दिन चिन्तन गर्छु, जुन प्रभु मेरो त हृदयमा विराजमान हुनुहुन्छ, उनै भगवान श्रीराम हुनुहुन्छ। यो भगवानको राम अवतार हो, पृथ्वीको भार नाश गर्न भएको हो। यति बेला भगवानको रामको लीला सीता हरणमा पुगेको छ। यो लीला हो र भगवान लीलापूर्वक संसार के सीतालाई खोज्दै हिँड्नुभयो। राम पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, मेरो इष्टदेव हुनुहुन्छ। सतीले पत्याउनु भएन, हजुरको इष्टदेव भएको भए त त्यो सीता कहाँ छन् भन्ने थाहा हुँदैन त्यो परब्रह्मलाई। एउटी साधारण व्यक्ति जस्तो हे सीते भनेर खोज्दै हिँड्नु पर्थ्यो, मलाई त विश्वास लागेन भनेर सतीले आज पतिको वचनलाई उल्लङ्घन गर्नुभयो, यानि विश्वास गर्नु भएन। सती पतिव्रता हुनुहुन्थ्यो तर विश्वास गर्नु भएन। त्यस हुनाले कति शिवजीले सम्झाउँदा नि भएन। विनाशकाले विपरीत बुद्धि भयो सतीको। भगवान शिवले भन्नुभयो, तिमीलाई के गरेर विश्वास लाग्छ त? जाऊ न त जाऊ, राम ईश्वर हुनुहुँदो रहेछ कि रहेनछ भन्ने परीक्षा लिएर आऊ, म त्यति यो बडको वृक्ष यहाँ बस्छु भन्नुभयो। सती त परीक्षा गर्न पो जाने हुनुभयो। हेर्नुहोस् त, परीक्षा गर्न जाने हुनुभयो। त्यति बेला शिवजीले भन्नुभयो, सती परीक्षा गर्दा मर्यादित परीक्षा गर्नु ल, श्रीरामको मर्यादा अवतार हो त्यो, त्यहाँ मर्यादामा उल्लङ्घन नहोस् है, खलबल नहोस् भन्नुभयो। सती जानुभयो, जहाँ भगवान हिँडिरहनु भएको थियो अगाडि मार्गमा जानुभयो। उहाँले सोध्नुभयो के गरी परीक्षा ल्याउँ? सतीले भन्नुभयो, राम सीतालाई खोज्दै हिँड्नु भएको छ, सीताको भेष बनाउँछु। सती सीता भएर अगाडि बस्नुभयो। सतीले सोध्नुभयो, राम पूर्ण ब्रह्म भए मलाई सती शिव पत्नी थाहा पाइहाल्नुहुन्छ, राम साधारण मनुष्य भए सीतै भन्दै आउनुहुन्छ, म थाहा पाइहाल्छु भनेर सतीले यो निर्णय गरेर जब सीताको रूप बनाएर बस्नुभयो, भगवान श्रीराम जानुभयो। भगवानले प्रणाम गर्नुभयो सतीलाई, भन्नुभयो, हे सती माता, हजुर जङ्गलमा एक्लै भूत भावन भगवान शङ्कर कहाँ भइबक्सिन्छ भनेर भगवानले त्यति भनिसकेपछि त व्याकुलै हुनुभयो सती त। ओहो, मैले पतिको बाणी मानिनँ, पतिले यथार्थ भन्नुभएको थियो, राम ईश्वर हुनुहुँदो रहेछ, धिक्कार मेरो बुद्धिलाई, म ऊ प्रभुको परीक्षा लिन आएँ भनेर सतीलाई ग्लानि भयो। सतीले आँखा चिम्लिनु भयो। आँखा चिम्लेपछि भगवान्ले भन्नुभयो, मेरो परीक्षै गर्न आएपछि राम्रै गर्नुहोस् न त भन्ने भगवान्लाई लाग्यो। सतीले आँखा खोल्नुहुन्छ त के देख्नुभयो भने भगवान् विश्व ब्रह्माण्ड भगवानको शरणमा छ, सारा भगवानको सेवा गरिरहेका छन्, भगवानको सारा शरीरमा ब्रह्माण्ड छ। सती भयभीत हुनुभयो त्यो दृश्य देखेर, आँखा चिम्लनुभयो। फेरि आँखा खोल्नुहुन्छ, अर्को दृश्य देख्नुभयो, भगवान सिंहासनमा विराजमान हुनुहुन्छ, सीतालाई गलबैया दिइरहनु भएको छ, लक्ष्मण भरत शत्रुघ्न हनुमान भगवानको सेवा गरिरहेछ। सतीको त प्राण जाला जस्तो भयो। सतीले फेरि आँखा चिम्लिनुभयो। भगवानले सोध्नुभयो, अब मैले धेर मातालाई दुःख दिनु हुँदैन, माताले प्राण पनि त्याग्न सक्नुहुन्छ भनेर भगवान अगाडि, हे सीते तिमी कहाँ छौ, हे मेरी प्रिय, तिमी लक्ष्मणको कुरो मानिदिएको भए आज मबाट अलग हुँदैन थियो भन्दै रुँदै जानुभयो। यता सती जब उठ्नुभयो तागतै छैन हिँड्ने, लर्खर गर्दै भगवान शिव बाटो आउनुभयो, जुन बरको वृक्ष मुनि बस्नु भएको थियो। सती आएपछि भगवानले सोध्नुभयो, सती परीक्षा लियौ? सतीले यहाँ पतिलाई ढाँट्नुभयो। हुन त आजकल पतिलाई ढाँट्न त केही छैन, सरक्कै होइन, कहिले पो सत्य बोल्छन् र पतिका साथ। सती पतिव्रता हुँदा नि यहाँ ढाँट्नुभयो। सतीले के भन्नुभयो भने, सतीले चाहिँ प्रभु मैले गरिनँ परीक्षा, तिमी त परीक्षा गर्न आयो, नगरी आयौ त, के गरेर आयौ त? किन प्रणाम तुम्हारी नाई, गोस्वामीले लेख्नु भएको छ, प्रभु जसरी अघि हजुरले प्रणाम गर्नुभयो मैले त्यसरी प्रणाम गरेर आएँ। शिवजीले चाहिँ यसो आँखा चिम्लिनुभयो, यी त परीक्षा गर्न गएकी थिइन्, थाहा पाइहाल्नुभयो। मर्यादित परीक्षा गर्नु भने अमर्यादा नि नागेर गरेछन्, सीताकै रूप बनाइछन्। सीता त भगवान् शिवको त माता हुनुहुन्थ्यो, भगवान् श्रीराम सर्वेश्वर हो, यिनले मेरै माताको पो रूप बनाइछन् त। त्यस हुनाले आजदेखि सतीलाई मैले त्याग्ने, मैले सतीलाई पत्नी भनेर भने भने मलाई ठुलो अपराध लाग्छ, किनभने मेरी आमा सीताको रूप बना हुनाले मैले अब मातृभावले हेर्छु भनेर भगवान्ले त्याग दिनुभयो। त्यही बेला आकाशवाणी भयो, हे प्रभु हजुर धर्म रक्षक हुनुहुन्छ, हजुरले आज सतीलाई त्याग्नुभयो भने कुनै ठुलो आश्चर्य कुरो होइन, किनभने हजुरले जहिले पनि धर्मको रक्षा गरेको छ भनेर आकाशवाणी भयो। सतीले बुझ्नु भएन, प्रभु यो आकाशवाणीले के भने? भगवान्ले पनि टारिदिनु भयो, केही होइन, हिँड कैलाशतिर जाउँ भनेर लिएर जानुभयो। कैलाशमा गएर हजारौँ वर्ष समाधिमा शिवजी बस्नुभयो। किन अब सतीसँग शिवको क्रीडा थिएन, उहाँले मातृभावले हेर्नुभयो सतीलाई। र सतीले थाहा पाउनुभयो स्वामीले मलाई मातृभावले हेरे, बडा दुखी हुनुभयो। उहाँलाई यो शरीर बढ्ता भयो। अब यो शरीरले शिवका साथमा चाहिँ जब बस्न पाइँदैन, शिवले स्वीकार गर्नु भएन भने यो शरीर के कामको भनेर त्यसलाई त्याग्न खोज्नुभयो। है, त्यसलाई त्याग्न खोज्दा नभन्दै न्यु पनि फेला पार्नुभयो। दक्ष प्रजापतिले यज्ञ गरेका थिए शिवजीको विरोधमा, त्यो यज्ञमा सबै बोलाइएका थिए, भगवान् शिवलाई निमन्त्रण थिएनन्। सबै चाहिँ यज्ञतिर जाँदा सतीले भगवान्लाई यो के हो भनेर सोध्नुभयो। तिम्रो बाउको घरमा यज्ञ छ, यी सारा देवताहरू गएका हुन्, अनि हामी पनि जाउँ न त, होइन हामीलाई निमन्त्रण छैन, ससुरा कहाँ जान, बाउ कहाँ जान, गुरु कहाँ जान निमन्त्रण चाहिन्छ भन्नुभयो। त्यो त तिम्रो यथार्थ कुरो हो, तर किनभने तिम्रा पिताले मसँग वैरभाव गरेको हुनाले त्यहाँ जाँदा मङ्गल छैन भन्नुभयो। सतीले मान्नु भएन। सतीले सोध्नुभयो यही निउले शरीर त्याग दिन्छु म, अब यो शरीर राख्दिनँ भनेर सती जानुभयो। दक्षको यज्ञमा शिवको अपमान देख्नुभयो, आखिरी शरीरलाई त्यहाँ त्याग दिनुभयो। शरीरलाई त्यागेर सती हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मेर त्यस जन्ममा 5 वर्षदेखि भगवानको ठुलो तपस्या गरेर अन्तिममा शिवलाई नै पति प्राप्त गरी छाड्नुभयो भन्ने यो एउटा दिव्य कथा आज दिए भक्तवृन्द।